कञ्चनपुरमा मिनी मनोरञ्जन तथा सांस्कृतिक मेला 2082 को आयोजना हुने भएको छ। सुदूरपश्चिम समावेशी अपाङ्गता सङ्घको आयोजनामा महेन्द्रनगरको खुल्ला मञ्चमा हुन गइरहेको उक्त मेला श्रावण 9 देखि 29 गतेसम्म रात्रिकालीन मेला लाग्ने भएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै बिहान 11 बजेदेखि राति 9 बजेसम्म मेलाको आयोजना हुने आयोजकले जनाएका छन्। उज्यालो बत्तीले सजिएका रमाइला स्टलहरू र परम्परागत प्रस्तुतिले भरिएको महेन्द्रनगरको रात्रिकालीन महोत्सवमा एक फरक अनुभव गर्नुहुने आयोजकको दावी छ। राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने साथै लोकनृत्य, आधुनिक नृत्य, परम्परागत थारू नृत्यहरूको पनि प्रस्तुति रहने आयोजकले जनाएको छ। उज्यालो र सजावट बत्तीहरू, रङ्गीन लाइटहरूमा रात्रि सुरक्षित वातावरणमा मेलाको आयोजना हुने सुदूरपश्चिम समावेशी अपाङ्गता सङ्घका संयोजक उपेन्द्र बहादुर खडायतले बताउनुभयो।
बाद हामीले मिनी महोत्सव मनोरञ्जन सांस्कृतिक मेलाको आयोजना गरिरहेका छौँ। यो आयोजना गर्न हामीले 5 गतेदेखि आयोजना गरेर 29 गतेसम्म गर्ने भन्ने हामीले सोच बनाएको, तर विविध कारणले गर्दा, सामान नआएको कारणले गर्दाखेरि हामी आज यसको उद्घाटन गर्दैछौँ। आज साँझ 6 बजेदेखि यो उद्घाटन सम्पन्न हुन गइरहेको छ र हामीले यसमा चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि लिएर आएर हामीले यहाँ मनोरञ्जन दिने भनेर हामीले जमर्को गरेका छौँ। र अर्को भनेको यसको मुख्य उद्देश्य भनेको आन्तरिक पर्यटन प्रवर्धन गर्नु र व्यवसायलाई अलिकति फर्स्ट हाउस भन्नका लागि पनि हामीले यो मनोरञ्जन मेलाको आयोजना गरेका हौँ। र यो मनोरञ्जन मेलामा 25देखि 30वटा स्टलहरू राख्ने हामीले व्यवस्थापन गरेका छौँ र यो स्टलहरूमा विभिन्न किसिमका नेपाली परिकारहरू र यो थारू कल्चरको विभिन्न किसिमको परिकारहरू पनि राख्ने हामीले जमर्को गरेका छौँ। र यसबाट हामीले विशेष गरेर यसमा हामीले टिकट काउन्टरमा अपाङ्गता भएका व्यक्तिहरूलाई टिकट काउन्टरमा राख्ने हामीले व्यवस्थापन गरेका छौँ। र अर्को कुरो भनेको हामीले यसबाट उठेको पैसा यो पत्रकार महासङ्घ जिल्ला कार्य समितिको अक्षय कोषमा 2 रुपियाँ र शारीरिक अपाङ्गता प्रवर्धन समाजको व्हिलचेयर बास्केटबल खरिद गर्नका लागि पनि हामीले 2 रुपियाँ र यसरी छुट्याएको छ भने अर्को यो पार्किङका लागि यो पार्किङकाबाट उठेको पैसा चाहिँ नि हामीले जिल्ला क्रिकेट सङ्घ क्रिकेट खेल्ने खेलाडीहरूलाई प्रमोट गर्नका लागि, उनीहरूलाई सम्मान गर्नका लागि हामीले त्यसबाट उठेको पैसा जिल्ला क्रिकेट सङ्घलाई हामीले दिने हामीले भनेका छौँ। र यसमा चाहिँ सकेसम्म पत्रकारज्यूहरूले यसलाई चाहिँ नि अलिकति प्रचार प्रसार गरेर यसलाई चाहिँ नि भव्य र सभ्य बनाउनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। र यो मेला हामीले बिहान 11 बजेदेखि अब 9 बजेसम्म हामीले गर्ने भनिरहेछौँ। अब यसमा अझ पनि समयको हामीले व्यवस्थापन गर्न अब जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, भीमदत्त नगरपालिकाबाट हामीले समन्वय गरेर नै हामी अगाडि बढिरहेछौँ। हेरौँ अब यो समयको लागि हामीले चाहिँ अझ व्यवस्थापन गरेर अझ हामी अगाडि बढ्छौँ। उच्छृङ्खल गतिविधि हुन हामी दिँदैनौँ र एकदम शान्तिपूर्ण भयरहित वातावरणमा यो मेलालाई सम्पन्न गर्नका लागि सम्पूर्ण यस क्षेत्रका समाजसेवी, नागरिक समाज र सम्पूर्ण र सङ्घ संस्थाहरूलाई, सरकारी गैर सरकारी संस्थाहरूलाई म आह्वान गर्न चाहन्छु। यसलाई भव्य र सभ्य गर्न लागि म अनुरोध गर्छु। यो सुदूरपश्चिम समावेशी अपाङ्गता सङ्घबाट यो पहिलोचोटि कञ्चनपुर जिल्लामा हामी आयोजना गर्न लागेका छौँ। त्यसका लागि सम्पूर्णले सहयोग गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त कञ्चनपुरको महेन्द्रनगरमा पहिलो पटक हामीले रात्रिकालीनसम्मको यो कार्यक्रम गरेर राखेका छौँ। यहाँहरू सम्पूर्णलाई आएर मनोरञ्जन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र यसमा व्यवस्थापनको जिम्मा हामीले लिएका छौँ र यो उसमा हामीले कलाकार तपाईँको अहिले जति पनि नेपालका प्रतिष्ठित जति पनि मेला महोत्सवमा जान्छन् सबैलाई यो महोत्सवमा ल्याउने प्रयास गरेका छौँ र सबै राष्ट्रिय स्तरका यहाँका स्थानीय सबै कलाकारहरूलाई हामी समेट्छौँ। त्यो विषयमा हामीले के हो भनेपछि अर्जुन ट्रफी भन्ने धनगढीमा गत साल मात्रै स्टार्ट भएको अर्जुन ट्रफीमा हाम्रो कञ्चनपुर क्रिकेटको टिम त्यहाँ गएको र अलिकति त्यसमा अब व्यवस्थापनमा अलिकति खर्चको अभाव देखिएको भन्ने कुरा सुनेर जिल्ला क्रिकेट सङ्घका अध्यक्ष वीरेन्द्र बहादुर चन्दज्यूले सँगको कोअर्डिनेसनमा ठिक छ, तपाईँहरू पार्किङबाट अब तपाईँहरूसँग खेलाडीहरू त हुन्छ नै र तीमध्ये 4-5 जनालाई यता खटाइदिनुहोस् र पार्किङबाट उठेको शुल्क चाहिँ क्रिकेट विकासमा लगाइदिनुहोस्, हामी त्यसबाट तपाईँहरूलाई निःशुल्क गराउँछौँ, संस्थागत हिसाबले तपाईँहरूलाई निःशुल्क गराउँछौँ भन्ने किसिमले उहाँसँग कोअर्डिनेसन भएर हामीले जिल्ला क्रिकेट सङ्घलाई पार्किङको जिम्मा दिएका छौँ। सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने महेन्द्रनगरमा सबै खाले महोत्सवहरू, माया गरिदिनु भएको छ र त्यसै गरी यो रात्रिकालीन महोत्सवमा पनि सबैजना आएर कमी कमजोरी भएपछि पनि हामीलाई जानकारी गराएर तपाईँहरू यहाँनिर यस्तो गरिदिनुहोस् भनेर हामीलाई सच्याउने मौका दिनुहोला र सम्पूर्णलाई यो आएर हेरिदिनका लागि अनुरोध गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।